لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه. لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه.
اللهم صل على محمد وعلى آل محمد كما صليت على إبراهيم وعلى آل إبراهيم إنك حميد مجيد. اللهم بارك على محمد وعلى آل محمد كما باركت على إبراهيم وعلى آل إبراهيم إنك حميد مجيد.
औज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। या अय्युहल्लज़ीना आमनू ला यस्खर कौमुन मिन कौमिन आसा अन यकूनू खैरन मिनहुम वला निसाउन मिन निसाइन आसा अन यकुन्न खैरन मिनहुन्न वला तल्मिज़ू अनफुसकुम वला तनाबज़ू बिल अल्क़ाब बिसल इस्मुल फुसूकु बादल ईमान वमन लम यतुब फउलाइका हुमुज़ ज़ालिमून। या अय्युहल्लज़ीना आमनु इज्तनिबू कसीरन मिनज़ ज़न्न इन्न बअज़ ज़न्न इस्मुन वला तजस्ससू वला यग़तब बअज़ुकुम बअज़ा अयुहिब्बु अहदुकुम अन याकुल लहमा अखीहि मैता फकरिहतुमूह वत्तकुल्लाह इन्नल्लाह तव्वाबुर रहीम। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, इस्लाम दर्शन कार्यक्रममा म तपाईहरूलाई हार्दिक स्वागत र अभिनन्दन गर्न चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। सूरा हुजरात को केही श्लोकहरूको मैले वाचन गरेँ। यी श्लोकहरूमा अल्लाह तालाले मनुष्यको चरित्रको बारेमा, हाम्रो व्यवहार कस्तो हुनुपर्छ, कुन व्यवहार अल्लाह तालाले मन पराउँछ र इस्लामले कुन व्यवहार र चरित्रको शिक्षा दिएको छ, त्यसको बारेमा अल्लाह तालाले व्याख्या गरेको छ। अल्लाह ताला भन्दैछन् यी श्लोकहरूमा कि हे आस्थावानहरू हो, एउटा समूह अर्को समूहको उपहास नगरून्। सम्भव छ कि उनीहरू तिनीहरूभन्दा उत्तम हुन् र न महिलाहरूले महिलाहरूको उपहास गरून्। सम्भव छ कि उनीहरू तिनीहरूभन्दा उत्तम हुन्। न एक आपसमा व्यङ्ग गर, न परस्पर एक अर्कालाई नराम्रो नामले पुकार। इमान ल्याइसकेपछि अवज्ञाकारी नाम बनाउनु अति निकृष्ट कार्य हो र जो प्रायश्चित गर्दैनन् तिनीहरू अत्याचारी हुन्। हे आस्थावानहरू हो, बढी अनुमान लगाउनबाट बच्ने गर, किनभने केही अनुमान पापपूर्ण हुन्छन् र जासुसी नगर र तिमीहरूमध्ये कसैले कसैको पिठ्यु पछाडि चुक्ली नलगाओस्। के तिमीहरूमध्ये कोही आफ्नो मृत भाइको मासु खान रुचाउँछ? तिमीहरू त्यसलाई अवश्य नै घृणा गर्नेछौ। र अल्लाहको भय राख, निस्सन्देह अल्लाह प्रायश्चित स्वीकारकर्ता तथा परम दयालु छन्। आदरणीय दर्शकबिन, इस्लामी क्यालेन्डरको हिसाबले हामीहरू जुन महिनामा छौँ त्यो महिना रबिउल अव्वलको महिना हो र यस महिनाको अन्तिममा हामी पुगिसकेका छौँ। हामीलाई थाहा छ कि यो महिना रबिउल अव्वलको महिना एउटा महत्त्वपूर्ण महिना हो, किनभने यसै महिनामा अन्तिम सन्देष्टा हजरत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम सन्देष्टा भएर, नबी भएर यस संसारमा पाल्नुभयो र उहाँको जन्म यसै महिनाको 9 तारिख अथवा 12 तारिखमा भएको थियो। त्यस कारणले यो महिनाको महत्त्व, यस महिनाको इम्पोर्टेन्स बढी भइहाल्छ, किनभने यो हाम्रो सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम को जन्मिने महिना हो, संसारमा पाल्ने महिना हो। र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम पुरै संसारको लागि मार्गदर्शक बनेर संसारमा आए र अल्लाह तालाले मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बारेमा कुरानमा स्पष्ट पारेका छन् कि वमा अर्सलनाका इल्ला रहमतल लिल आलमीन, ए सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, हामीले तपाईलाई सम्पूर्ण जगतका लागि शान्ति र मार्गदर्शक बनाएर पठाएका छौँ। अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम को संसारमा आउनुको एउटा महत्त्वपूर्ण उद्देश्य चाहिँ राम्रो चरित्र कायम गर्नु हो। मनुष्यभित्र राम्रो व्यवहार, राम्रो चरित्र, राम्रो क्यारेक्टर उत्पन्न गर्नु हो र यसको लागि नै मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई अल्लाह तालाले संसारमा पठाए। यो चाहिँ मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको एउटा मुख्य उद्देश्य थियो। त्यसैले हजरत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि इन्नमा बुइस्तु लिउतम्मिमा मकारिमल अखलाक, कि मलाई अल्लाह तालाले यस संसारमा पठाएको छ ताकि राम्रो चरित्रलाई, राम्रो व्यवहारलाई, राम्रो चलनलाई, राम्रो क्यारेक्टरलाई म संसारमा निर्माण गरौँ, राम्रो चरित्रको प्रचार गरौँ। यो उद्देश्यले मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम संसारमा पाल्नुभयो। त्यसैले मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको चरित्रलाई सिक्नु, मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनीमा उहाँको जुन चरित्र थियो, उहाँको जुन व्यवहार थियो, त्यसको बारेमा अध्ययन गर्नु र त्यो चरित्र आफ्नो जीवनमा ल्याउनु र त्यसको मुताबिक जीवन यापन गर्नु हामी सबैको दायित्व हो। एउटा पक्का मुस्लिम, एउटा साँचो मुस्लिम जबसम्म हुन सक्दैन जबकि ऊभित्र राम्रो चरित्र नहोस्, राम्रो व्यवहार नहोस्। राम्रो चरित्र, राम्रो व्यवहारको धेरै नै महत्त्व छ र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि मानिसहरूमा सबैभन्दा राम्रो मानिस ऊ हुन्छन् जो भित्र राम्रो व्यवहार होस्, राम्रो चरित्र होस्। र अर्को ठाउँमा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, यस्तो मानिस स्वर्गमा जान सक्दैन जसको चरित्र चाहिँ बिग्रिएको हुन्छ, जसको चरित्र खराब हुन्छ र जुन व्यक्ति आफ्नो व्यवहारले अरूलाई दुःख पुर्याउँछ। एउटा हदिसमा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, अल मुस्लिमु मन सलिमल मुस्लिमुना मिन लिसानिही व यदिही, कि मुस्लिम व्यक्ति त्यो हुन्छ जसको हातबाट र जसको मुखको दुखबाट, हातको र मुखको दुवैको क्षतिबाट अरू व्यक्तिहरू सुरक्षित होस्। यदि हामी मुस्लिम छौँ र हाम्रो हातले, हाम्रो हातको कारणले, अर्थात् हाम्रो बोली, हाम्रो मुख, हाम्रो भनाइ, हाम्रो कुराकानीको कारणले यदि कसैलाई दुख र तकलिफ हुन्छ भने हामी सही मानेमा मुस्लिम हुन सक्दैनौँ। अर्को ठाउँमा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि त्यो मनुष्य मुस्लिम हुन सक्दैन जुन मनुष्यको दुखबाट, जसको क्षतिबाट उसको पडोसी, उसको छिमेकी चाहिँ सुरक्षित नहोस्। त्यस्तो मानिसहरू, त्यस्तो मुस्लिमहरू सही मानेमा मुस्लिम हुन सक्दैन। अहिले म जुन आयतहरूको, श्लोकहरूको वाचन गरेँ, सुरा हुजरातको यो श्लोकहरू हुन्, यसमा पनि अल्लाह तालाले राम्रो चरित्रको बारेमा वर्णन गरेका छन् र हामी यसको अनुवादबाट थाहा पाइसकेका छौँ कि अल्लाह तालाले यस सुरामा हाम्रो भलाइको लागि र हाम्रो सफलताको लागि जुन कुराहरू वर्णन गरेका छन् त्यसमा क्यारेक्टर, व्यवहार, आपसमा एक अर्कासँग हाम्रो कुरा गर्ने, व्यवहार गर्ने जुन तरिका हुन्छ त्यो चाहिँ राम्रो हुनुपर्छ। यदि त्यो राम्रो छैन भने हामी मुस्लिम हुन सक्दैनौँ र हामी सफल हुन सक्दैनौँ। अल्लाह तालाले धेरै राम्रो शैलीमा मनुष्यहरूलाई सम्झाउँदै बुझाउँदै भनेका छन् कि ए मुस्लिम पुरुषहरू, तिमीहरू एक अर्काको उपहास नगर र विशेष गरी अल्लाह तालाले आइमाईलाई पनि, मुस्लिम आइमाईलाई पनि, महिलालाई पनि सम्बोधन गर्दै भनेका छन् कि महिलाहरू पनि एक अर्काका उपहास नगरून्, किनभने सम्भव छ कि हामी जसको उपहास गरिरहेका छौँ, जसको मजाक उडाइरहेका छौँ, जसको व्यङ्ग गरिरहेका छौँ, त्यो हामीभन्दा उत्तम हुन सक्छन्, हामीभन्दा राम्रो व्यक्ति हुन सक्छ। अल्लाहको नजिक उसको दर्जा, उसको चाहिँ महत्व हामीभन्दा बढी हुन सक्छ। त्यसैले अल्लाह तालाले धेरै नै शक्तिको साथ यसमा हामीलाई मनाही गरेका छन् कि कुनै पनि पुरुष र महिलालाई एक अर्काको व्यङ्ग गर्न, एक अर्काको उपहास गर्न मिल्दैन। यो चाहिँ चरित्रको खिलाफ हो र एउटा राम्रो चरित्र भएको व्यक्तिभित्र यस्तो चाहिँ बानी हुँदैन। त्यस्तै अल्लाह तालाले अगाडि भनेका छन् कि मुस्लिम व्यक्तिहरूभित्र यो पनि बानी हुनु पर्दैन कि मुस्लिम व्यक्तिहरू एक अर्कालाई नराम्रो नामले पुकारोस् र एक अर्कामाथि ऐब र त्यसभित्र चाहिँ कुनै खराबी निकालोस्, यो पनि एउटा मुस्लिमको कर्तव्य हुँदैन। यदि हामी मुस्लिम छौँ भने हामी एक अर्कालाई नराम्रो नामले बोलाउन मिल्दैन। राम्ररी कसैको पनि नाम लिनुपर्छ, कसैको चाहिँ नाम बिगारेर र ठट्टा गरेर कसैलाई बोलाउन, कसैलाई चाहिँ आवाज दिन मिल्दैन। यसबाट पनि अल्लाह तालाले मनाही गरेको छ। त्यस्तै अल्लाह तालाले अगाडि भनेका छन् के हे आस्थावानहरू हो, तिमीहरू कसैको बारेमा गुमान गर्नबाट बचौ, धेरै अनुमान कसैको बारेमा नलगाऊ, किनभने धेरै अनुमान चाहिँ गलत पनि हुन सक्छ र गलत अनुमान गर्नु, कसैको बारेमा गलत सोच्नु, गलत गुमान गर्नु, चाहे हाम्रो दाजु होस्, भाइ होस्, दिदी होस्, बहिनी होस्, कसैको बारेमा पनि गलत सोच्नु हुँदैन। गलत कुरा, गलत अनुमान आफैले आफ्नो मनमा पाल्नु हुँदैन। यो पनि पाप र गुनाहको कुरा हो र यसबाट पनि अल्लाह तालाले हामीलाई रोकेका छन्। त्यस्तै गरी अल्लाह तालाले अगाडि भनेका छन् कि कसैको पिठ्यु पछाडि चुक्ली हामीलाई गर्न मिल्दैन, यो पनि पापको काम हो। र चुक्ली गर्नु, कसैको बुराइ गर्नु, कसैको बारेमा खराबी बयान गर्नु उसको पिठ्यु पछाडि, यो यस्तै हो जस्तो कि मनुष्य आफ्नो मरेको दाजुभाइको मासु खानु जस्तै हुन्छ। जसरी मरेको दाजुभाइको मासु चाहिँ खानु कति घृणा र घिन लाग्दो काम हो, त्यस्तै नै अल्लाह तालाले यो कार्यलाई पनि भनेको छ कि यदि हामी कसैको चुक्ली र कसैको गिबत गर्छौँ, कसैको बुराई र कसैको बारेमा हामी नराम्रो कुराहरू पिठ्यु पछाडि बयान गर्छौँ भने यो पनि त्यस्तै घृणाको कार्य हो। त्यसैले अल्लाह तालाले यो सबै कार्यहरूबाट हामीलाई रोक्दै भनेका छन् कि वत्तकुल्लाह, कि अल्लाहको भय राख र यदि तिमीहरू अल्लाहको भय राख्छौ, अल्लाहबाट डराउँछौ र यो सबै गलत कार्यहरूबाट बच्छौ भने अल्लाह ताला तिमीहरूलाई माफ गर्नेछन् र तिमीहरूलाई सफल गर्नेछन्। अन्तिम सन्देष्टा हजरत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम यही राम्रो चरित्र व्यवहारलाई लिएर संसारमा आउनुभयो र उहाँको संसारमा सन्देष्टा हुनुको एउटा मुख्य कारण चाहिँ राम्रो चरित्रको निर्माण थियो। त्यसैले मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले राम्रो चरित्रको जहाँ आदेश दिनुभएका छन्, त्यही राम्रो व्यवहार, राम्रो चरित्र आफूले गरेर संसारलाई देखाएका पनि छन्। मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम सुरु कालदेखि नै जब उहाँ चाहिँ सन्देष्टा बन्नुभएका थिएन, त्यति बेलादेखि नै अरबमा, मक्कामा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई त्यहाँको मानिसहरू चाहिँ इमान्दार भन्नुहुन्थ्यो। मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको नाम नै, उहाँको चाहिँ लकब र अर्को नाम नै थियो सादिक, अरबीमा सादिक र अमीन। सादिक र अमीन उहाँको नाउँ थियो। सादिक भन्नाले साँचो मान्छेलाई, साँचो बोल्ने मान्छेलाई अरबीमा सादिक भन्छ र त्यस्तै इमान्दार व्यक्तिलाई अरबीमा अमीन भन्छ। यो नाम चाहिँ मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको मक्काका मानिसहरूले राखेका थिए, किनभने मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम सुरुको युगदेखि नै साँचो बोल्दथे, झुटबाट धेरै टाढा बस्नुहुन्थ्यो र इमान्दारी पूर्वक कुनै पनि काम गर्थे र इमान्दारी, सच्चाइ र कसैसँग कसैलाई धोका नदिने बानी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको थियो। त्यसैले मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको यो विशेष गरी यो तीनवटा गुण उहाँभित्र थिए, साँचो बोल्ने र इमान्दारी र वाचा चाहिँ पुरा गर्ने। वाचाको बारेमा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको एउटा धेरै नै प्रसिद्ध एउटा घटना छ कि एकचोटि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जुन बिजनेस पार्टनर थियो उसले मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई भने कि ए मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, तपाईँ यहाँ बस्नु, म चाहिँ एउटा काम गरेर आउँछु अनि तपाईँसित कुरा गर्छु। यो भनेर उहाँ चाहिँ जानुभयो र गएर बिर्सनुभयो र 3 दिनपछि उहाँलाई याद आयो कि मैले त मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमसित यो भनेका थिएँ कि म आइरहेछु, तपाईँ यहीँ बस्नु। 3 दिनपछि ऊ फर्केर आएपछि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम त्यहीँ हुनुहुन्थ्यो, उसको प्रतीक्षा गर्दै त्यहीँ बसिराख्नु भएको थियो। यस्तो चाहिँ वाचा पुरा गर्ने चाहिँ मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको बानी थियो। मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो पुरै जीवनमा आफ्नो राम्रो चरित्रले, आफ्नो राम्रो व्यवहारले यो चाहिँ साबित गर्नुभयो, यो चाहिँ कुरालाई स्पष्ट गर्नुभयो कि इस्लाम चाहिँ राम्रो चरित्र र राम्रो व्यवहारको नाम हो। मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो सबै शत्रुहरूलाई मक्काबाट तपाईलाई मक्कावासीले निकाल्यो र मक्काबाट हिजरत गरेर नबी सल्लल्लाहु अलैहि वसल्लम मदिना गए र 10 वर्षपछि जब पुनः मक्कालाई विजय मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले गर्नुभयो, मक्कामाथि विजय प्राप्त भयो, त्यति बेला मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो सबै शत्रुहरूलाई, यस्तो शत्रुहरू जसले धेरै सहाबीहरूको, धेरै मुस्लिमहरूको जान लिएका थिए, मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई घरबाट निकालेका थिए, मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जानको पछाडि लागेका थिए, सबैलाई माफ गरेर भन्नुभयो, ला तसरीब अलैकुमुल यौम इज़हबु अन्तुमुत्तलका, कि आज तिमीहरूलाई कुनै पनि बदला लिने छैन, तिमी सबैहरू आज चाहिँ स्वतन्त्र छौ, तिमीहरूलाई केही बदला लिने छैन। र यस्तो चरित्र र यस्तो व्यवहार गरेर सबैलाई माफ गरिदिए। र यो चाहिँ यस्तो धेरै उदाहरण नबी सल्लल्लाहु अलैहि वसल्लमको जीवनमा हामी हेर्न सक्छौँ। यसको लागि हामीलाई नबी सल्लल्लाहु अलैहि वसल्लमको जीवनी, उहाँको चरित्रको बारेमा अध्ययन गर्नुपर्छ। नबी सल्लल्लाहु अलैहि वसल्लमको जुन व्यवहार थियो, आफ्नो जुन दास हजरत ज़ैद रज़ियल्लाहु तआला अन्हुसित र त्यस्तै अर्को साथी, अर्को छोरा जस्तै पाल्नुभएको हजरत अनस रज़ियल्लाहु तआला अन्हु जस्तो उनीहरूको भनाइ छ कि हामी 10 वर्ष चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमसँग जीवन बिताए, तर नबी सल्लल्लाहु अलैहि वसल्लमले एकचोटि पनि हामीलाई गाली गर्नु भएन, एकचोटि पनि ठुलो स्वरमा हामीलाई केही कराएर भन्नु भएन। यस्तो चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमको चरित्र र व्यवहार थियो। यस्तै धेरै मान्छेहरू नबी सल्लल्लाहु अलैहि वसल्लमको चरित्र हेरेर र नबी सल्लल्लाहु अलैहि वसल्लमको सहाबाहरूको, साथीहरूको चरित्र हेरेर इस्लाम कबुल गरे। र हामी जान्छौँ, हामीलाई थाहा छ कि 23 वर्षभित्र नै पुरै अरबको मनुष्यहरू, पुरै अरबवासीहरूले इस्लाम स्वीकार गरे, इस्लाम कबुल गरे। त्यसको मुख्य कारण चाहिँ मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम र सहाबा करामको व्यवहार थियो, उहाँको साथीहरूको व्यवहार थियो। त्यो व्यवहारलाई, त्यो राम्रो चरित्रलाई र इस्लामको राम्रो सन्देशलाई र कुरानको सन्देशलाई हेरेर अरब मात्रै होइन, अरब बाहिर पनि पुरै संसारमा इस्लाम चाहिँ फैलिए। र पुरै संसारमा अहिले हामी हेर्छौँ कि दुनियाँको कुनै पनि ठाउँ यस्तो छैन जहाँ चाहिँ इस्लामको नाम लिने मान्छे छैन। हरेक ठाउँमा मुस्लिमहरू दिन दिन चाहिँ बढिरहेका छन्, इस्लाम स्वीकार गरिरहेका छन्। युरोपमा पनि, अमेरिकामा पनि, चाइनामा पनि, रसियामा पनि, हरेक ठाउँमा मान्छेहरू इस्लाम स्वीकार गरिरहेका छन्। र यो इस्लाम चाहिँ धेरै तीव्र गतिले संसारमा फैलिरहेका छ। यसको चाहिँ मुख्य कारण इस्लामको नैतिक शिक्षा हो, इस्लामको व्यवहारिक शिक्षा हो, कुरानको शिक्षा हो, जसले गर्दा यो हाम्रो राम्रो चरित्र यदि हामी प्रस्तुत गर्छौँ र हामी पनि कुरानको मुताबिक, कुरानको हिसाबले हामी आफ्नो जीवनको निर्माण गर्छौँ र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम जस्तै व्यवहार हामी आफ्नो भित्र यदि हामी ल्याउँछौँ भने अवश्य नै हामीलाई हेरेर, हाम्रो चरित्रलाई हेरेर मान्छे हाम्रो इस्लामसित चाहिँ माया गर्छन् र हाम्रो इस्लाम नजिक उनीहरू आउन रुचाउँछन्। म अल्लाह तालासित दुआ गर्छु कि अल्लाह तबारक ताला हामी सबै मानिसहरूलाई, चाहे हामी मुस्लिम होस् अथवा नन मुस्लिम होस्, सबै मानिसहरूलाई अल्लाह ताला राम्रो चरित्रवाला बनाउन् र राम्रो व्यवहार हामी अरूसँग हामी प्रस्तुत गरौँ र राम्रो व्यवहार र चरित्र जबसम्म हामी प्रस्तुत गर्दैनौँ तबसम्म हाम्रो इस्लाम र हाम्रो धर्म चाहिँ अगाडि बढ्न सक्दैन र मानिसहरू हाम्रो धर्मलाई स्वीकार गर्दैन। त्यसैले हामीलाई राम्रो चरित्रलाई अपनाउनु पर्छ। अल्लाह तालाले हामी सबैलाई यसको तौफिक दिउन्। वा आखिरु दावाना अल्हम्दुलिल्लाहि रब्बिल आलमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
اللهم صل على محمد وعلى آل محمد كما صليت على إبراهيم وعلى آل إبراهيم.
مجيد. اللهم بارك على محمد وعلى آل محمد كما باركت على إبراهيم وعلى آل إبراهيم إنك حميد مجيد.